म पृथीमान जबेगू, इलाम जिल्ला माङसेबुङ 2 मेरो स्थायी घर। म चाहिँ यहाँको किसान। मैले यो किसान जिउने क्रममा मैले नगदे बालीहरू, रैथाने बालीहरू म खेती गर्दै आइरहेको छु। र मैले विशेष गरेर अहिलेको मान्छेको स्वास्थ्य बिग्रिरहेको अवस्थामा अलिकति स्वास्थ्यको निम्ति अलि लाभदायक रैथाने बालीको मैले फापर खेतीलाई मैले सोच बनाएर म यो फापर खेतीमा लागेको 2 वर्ष 3 वर्ष जति भयो। गत साल अब 81-82 मलाई माङसेबुङ गाउँपालिकाले किसान साझेदारीमा 50% साझेदारीमा लगभग लगभग मैले 6 लाख जतिको कार्यक्रम यही क्षेत्रमा यहाँ करिब करिब मेरो 18-20 रोपनी जग्गा छ। मैले करिब 20-22 रोपनी जग्गामा चाहिँ मैले फापर खेती गरेको थिएँ। र यो फापर चाहिँ हामीले यहाँ गरेको चाहिँ यो मिठे फापर हो। तिते फापर चाहिँ हाम्रो यो अलिकति औल एरिया अथवा यो अलिक तातो हुने यो वातावरण हुँदैन, त्यो चाहिँ लेकतिर हुन्छ भन्ने मैले सुनेको छु। र यो मिठे फापर चाहिँ हाम्रोतिर प्राय राम्रो फस्टाउँदो रहेछ, उपयुक्त हुँदो रहेछ। र अहिलेको सिजन चाहिँ यो फापर खेतीको सिजन होइन, तर पनि अलिअलि हामीले यहाँनिर हानेका छौँ। यो अदुवाबारीमा अलिअलि फापर हानेको हामीले अदुवा सँगसँगै। र अब यसको सिजन भनेको असोजतिर तोरीको सिजनमा फापरले हानिँदो रहेछ। र फापर उत्पादनको हिसाबले त फापर कम भए पनि स्वास्थ्यको हिसाबले र नगदे बालीको हिसाबमा चाहिँ मैले फापरले अत्यन्तै किसानलाई आर्थिक हिसाबले पनि लाभ देखेको छु र स्वास्थ्यको हिसाबले पनि हामीलाई लगभग लगभग जोसुकै जस्तोसुकै रोगीले खान हुने फापर भनेर चाहिँ मैले धेरै स्वास्थ्य कर्मीहरूले पनि बताउनु भएको हुँदा यो फापर चाहिँ अति उपयोगी रैथाने बालीको रूपमा हामीले पाएका छौँ। अब यहाँ यसपटक पनि म पुनः अब अहिले अलिक भएको छैन, म पुनः असोजमा करिब करिब मेरो 10-12 रोपनीमा म अहिले नेपाल सरकारको अनुदान बाहेक, स्थानीय तहको अनुदान बाहेक पनि म आफ्नै लगानीमा करिब करिब यसपटक पनि मैले 10 रोपनी 12 रोपनी जतिमा चाहिँ यो फापर खेती गर्ने मैले मनसाय लिएको छु। र धेरै किसानहरूले चाहिँ यो फापरको खेती गरौँ, स्वास्थ्य जीवनयापन गरौँ भन्ने म धेरै साथीहरूलाई म आह्वान पनि गर्न चाहन्छु।